कोही माइतीघरको आन्दोलनमा, कोही कलेजको अनसनमा, कोही शिक्षा मन्त्रालयको दैलोमा त कोही संसद भवनमा। जो जहाँ भए पनि सबैको माग एउटै छ, इन्जिनियरिङ शिक्षामा बढाइएको शुल्क खारेज गर। गएको साउन 25 गते त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान आइओईले स्नातक तह बीई बीआर्क अन्तर्गत सबै कोर्सको शुल्क बढाएको छ। अब पूर्ण शुल्कमा इन्जिनियरिङ पढ्न झन्डै 8 लाख लाग्नेछ, जबकि यसअघि 3.25 लाखमा पढ्न पाइन्थ्यो। 2053 सालमा निर्धारण भएको शुल्क हालसम्म पनि लिइरहेको र त्यसले अध्यापन गराउन आर्थिक भार परेकाले शुल्क बढाउनु परेको आइओईको तर्क छ। तर विद्यार्थीहरू आइओईको तर्क मान्न र सुन्न तयार छैनन्। बरु कलेजदेखि आन्दोलन थालेर सडक सदन हुँदै सरकारसम्म आवाज पुर्याएका छन्। शुल्क वृद्धिको समाचार सार्वजनिक भएसँगै पुल्चोक क्याम्पसमा नेविसंघका सुलभ चापागाईले अनसन थालेका थिए। क्याम्पसमा अनसन गर्नेहरूको संख्यामा वृद्धि भइरहेको छ। आइतबारदेखि मात्र विद्यार्थी नेताहरू केशव रावल, रसना यादव, प्रेम सिजापतिले अनसन थालेका हुन्। अनसनकारीहरू भने आफूहरूको माग पूरा नभएसम्म अनसन स्थगित नगर्ने अडानमा छन्।
यो खास गरी आइओईले शुल्क वृद्धि गर्यो, 81 एकैपल्टमा लगभग 145% नै वृद्धि भएको छ, जुन विद्यार्थीको लागि सामान्य जुन गरिब निम्न वर्गीय छन् उनीहरूको लागि 8 भन्दा धेरै नै शुल्क भइसक्यो। यसरी हाम्रा विद्यार्थीहरू पढ्न पाउँदैनन् र यसका लागि हामी विभिन्न चरणका पहिले पनि 24 घन्टे अल्टिमेटम पत्रकार सम्मेलनद्वारा दिइसकेर पनि त्यो निशर्त हाम्रो यो शुल्क वृद्धि खारेज हुनुपर्छ भनेर भनिसकेका थियौँ, त्यो भएन। त्यसैको चरणमा फेरि छलफल भयो, फेरि यो नाटकीय ढङ्गले हाम्रो विद्यार्थीलाई अझै यो शुल्क खारेज हुनुभन्दा इन्ट्रान्स चाहिँ रोकिदिएको छ। त्यो अझै विद्यार्थीलाई झन् गाह्रो बनाइदिएपछि हामी चाहिँ आमरण अनसनमा हिजोदेखि सुरु गरेको। अहिले माध्यमिक तहको पढाइहरूमा पनि सर्वसुलभ शुल्क तिरेर कमसेकम हाम्रा विद्यार्थीहरू पढ्न पाउन् भन्ने हो र यो अविलम्ब हाम्रो माग पुरा गरिदियोस्। हामी करले बसेका छौँ यहाँ, हामी पाँच पाँचजनाको अझै नेविसङ्घका साथी 6 दिन सातौँ दिन आज भइसक्यो, उहाँ अलिक सिरियस भइसक्नुभयो, हेल्थमा पनि प्रब्लम भइसकेको छ। हामी चाहन्छौँ कि अविलम्ब पुरा होस्। यो 5 जनाको ज्यान राज्यलाई माया नलाग्ने होइन, माया लगाउनुपर्छ र हामी पनि यो राज्यको एउटा जनताको माग, एउटा जुन हाम्रो यो अधिकारको लागि लड्न आएका हौँ, यो माग पुरा गरिदियोस्। हामी धेरै रहरले होइन करले बसेका छौँ, छिटो अविलम्ब पुरा होस्।
शान्तिपूर्ण ढङ्गले आमरण अनसनमा बसेका अर्का अनसनकारी प्रेम सिजापतिको पनि भनाई उस्तै छ।
हाम्रो मुख्य माग तपाईँको दुई सूत्रीय माग छ। एउटा पहिलो माग भनेको जुन आइओईले तपाईँको 144% शुल्क वृद्धि गरेको छ, यो निशर्त रूपमा खारेज हुनुपर्छ भन्ने छ भने दोस्रो माग हाम्रो जुन अहिले इन्जिनियर अध्ययन संस्थानले अस्ति नै तपाईँको एउटा विज्ञप्ति नामको खोस्टो निकालेर प्रवेश परीक्षा रद्द गरेको छ, यो प्रवेश परीक्षा समयमै सुचारू हुनुपर्छ भन्ने माग हो।
यो त भयो कलेजको आन्दोलन। विद्यार्थीहरूले सडकमा पनि आन्दोलन गरिरहेका छन्। माइती घरमा आन्दोलनमा पुगेका विद्यार्थीहरूको गर्जन पनि कम छैन। शुल्क वृद्धि खारेज मात्र होइन, उनीहरूले शैक्षिक गुणस्तरमा पनि प्रश्न उठाएका छन्।
प्राविधिक शिक्षा पढेका मान्छेहरू हामी हेर्छौँ, विकास अधिकारी सर, हामी उहाँको के पढ्छौँ, हामी उहाँको के पढ्छौँ, हामी उहाँको बुक पढ्छौँ। अहिले त्यो सर कहाँ हुनुहुन्छ? अमेरिकामा रिसर्च गर्छ। उहाँ कहाँ बसेर रिसर्च गर्नु? नेपालमा बसेर रिसर्च गर्नु पर्यो होइन, अमेरिका जानु पर्ने बाध्य पर्नु होला। उहाँ त्यहाँ गएर रिसर्च गर्दाखेरि उहाँलाई 1200 1300 डलर स्कलरसिप दिन्छ। उनीहरूलाई त्यो त्यही समाजमा राख्नको लागि उनीहरूलाई स्कलरसिप दिन्छ, एउटा घर दिन्छ, एउटा अपार्टमेन्ट दिन्छ, एउटा गाडी दिन्छ। हाम्रोमा खोइ, हाम्रोमा रिसर्च निकाले खोइ, हाम्रोमा स्कलर निकाले खोइ। सबभन्दा ठुलो प्राविधिक शिक्षा भनेको यो इएस होइन र? यतापट्टि प्राविधिक क्याम्पस हेर्नुहोस्, यतापट्टि यो सेन्ट्रल क्याम्पस, यत्रो ठुलो ल्याबोरेटरी के छ खोइ? भनिरहेको थियो साथीले, कसले साथीले 200 प्रतिशत तिरो, 300% तिरो, त्यसको उद्धरण गरेर खोइ, त्यसको अपग्रेड गरेर खोइ। पहिलेको आइआइटीका दुई चारजना साइन्टिस्टहरू आए, आहा वाह पुल्चोक, वाह पुल्चोक, वाह पुल्चोक भन्दै हिँड्यो। अहिले आएर खोइ त छ त, त्यसको उन्नति गर्नु परेन, त्यसलाई बढाउनु परेन।
अहिलेसम्म कसैले यो प्राविधिक शिक्षाको निम्ति कसैले केही गरेको छैन।
अर्का प्रदर्शनकारी उत्सर्ग भण्डारीको गर्जन पनि उस्तै छ।
हामीलाई इन्जिनियरिङ अध्ययन संस्थाले भनिरहेको छ हामी घाटामा छौँ, घाटामा छौँ, तर अहिलेसम्म आर्थिक विवरण माग्दाखेरि आय व्ययको स्रोत खैको देखाएको छ? कहाँ छ आयको व्ययको स्रोत? आयोगको आफ्नै कन्सल्टेन्सी भनेर प्रोजेक्टहरू गरेर आउँछ, त्यहाँबाट आएको आय र व्ययको खर्च कहाँ छ? हामी घाटामा छौँ भन्दैमा हामी विद्यार्थीले त्यसो पत्याउने त होइन। हामी घाटामा छौँ भनेर पहिला पुष्टि गरेर देखाउन। अहिलेको समयमा नेपाल सरकारमा फाइदा भएर चलिरहेको एनइएको हेडको छ इन्जिनियर छ, त्यही इन्जिनियरहरूको थलो आइओई चाहिँ कसरी घाटामा पुग्न सक्दछ त? हामी त टेक्निकल फिल्डका विद्यार्थी हौ, हामी भनेका देशका गुणस्तरीय जनशक्ति हौ। जब देशका गुणस्तरीय जनशक्तिलाई नै देशले पाल्न सक्दैन भने हामी किन विदेशमा जाने? के को लागि हो त हाम्रो राष्ट्रियता? जब देशले हामीले हेर्न सक्दैन भने देशले हामीबाट के अपेक्षा राख्न सक्दछ त? हामीले त हाम्रो तर्फबाट कर तिरिरहेका छौँ त। यदि आइओई घाटामा छ भने यसमा हामी विद्यार्थीको के दोष?
यता अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष क्षितिज सापकोटाले भने आइओईलाई शुल्क वृद्धि नगर्न आग्रह गर्दा गर्दै पनि नमानेपछि आमरण अनसनमा बस्न बाध्य भएको बताउँछन्। समस्या समाधान गर्नुको साटो शिक्षण संस्थाका प्रमुख नै सम्पर्कविहीन हुनु दुर्भाग्य भएको उनले बताए।
हामी आइओईलाई यो शुल्क वृद्धि नगर्नको निम्ति धेरै आग्रह गऱ्यौँ। आग्रहपछि विज्ञप्ति निकाल्यौँ। विज्ञप्तिपछि हामी पत्रकार सम्मेलन गरेर समाजवादी मोर्चा निकट विद्यार्थी सङ्गठनहरूले पत्रकारै सम्मेलन गरेर फिर्ता तुरुन्त शुल्क वृद्धि फिर्ता गरेर अगाडि बढ्नको निम्ति आग्रह गऱ्यौँ। उहाँहरूलाई सचेत गरायौँ, उहाँहरूलाई आग्रह गऱ्यौँ, उहाँहरूलाई नमस्कार गऱ्यौँ। धेरैचोटि हामी धेरै प्रकारका आग्रह र आन्दोलनहरू गऱ्यौँ, तर उहाँहरू शुल्क वृद्धि गर्ने आफ्नो निर्णयबाट टस कि मस हुनु भएन। टस कि मस नभएपछि नेविसङ्घको साथी 7 दिन अगाडिबाटै अनसनमा बस्नु भएको थियो। हाम्रो समाजवादी मोर्चा निकटका विद्यार्थी सङ्गठनहरू हिजोबाट आमरण अनसनमा बस्नु भएको छ। यहाँको डिन साहब जब उहाँ आन्दोलनका कार्यक्रमहरू सुरु भए त्यसपछि वार्ता संवाद छलफल गरेर समस्यालाई समाधान गर्नुको साटो मोबाइल अफ गरेर सम्पर्कविहीन भन्नुभएको छ। उहाँले आफ्नो व्यवहार यति धेरै नेगेटिभ तरिकाले यसलाई अलिक धेरै यो आन्दोलन भोइलेन्समा गइदिए हुन्थ्यो, अलि अराजकता प्रदर्शन गरिदिए हुन्थ्यो, आएर तोडफोड गरिदिए हुन्थ्यो भन्ने उहाँको मनसाय हो कि भनेर हामी तोडफोडमा विश्वास गर्दैनौँ। कहिलेकाहीँ आन्दोलनले त्यो स्वरूप पनि ग्रहण गर्छ, तर हामी तोडफोडमा विश्वास गर्दैनौँ। अहिले बरु हामी सकिन तयार छौँ, तर विद्यार्थीहरूको शुल्क वृद्धि अनिवार्य फिर्ता गराउनुपर्छ भनेर हामी आमरण अनसनमा बसेका छौँ।
उसो त सडकको आवाज सदनसम्म पुगिसकेको छ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले भदौ 7 को संसद बैठकमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थानले अस्वाभाविक शुल्क वृद्धि गरेको भन्दै सरकारको ध्यानाकर्षण गराए। देशकै जेठो र धेरै विद्यार्थी रहेको त्रिभुवन विश्वविद्यालय भद्रगोल बनिसकेकाले सुधारका लागि शिक्षा मन्त्रालयले तत्काल श्वेतपत्र जारी गर्नुपर्ने उनको तर्क थियो।
सम्माननीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थान यति बेला आन्दोलित छ। त्यहाँ झन्डै 200% शुल्क वृद्धि गरिएको छ। इन्जिनियरिङ शिक्षामा गुणस्तरीयता कायम गरेको र सामान्य जनताको पहुँच हुने स्थितिमा सञ्चालन हुँदै आइरहेको इन्जिनियरिङ अध्ययन संस्थानमा जुन ढङ्गबाट शुल्क वृद्धि गरिएको छ त्यो अस्वाभाविक छ। तत्काल शुल्क वृद्धिको निर्णयलाई फिर्ता लिएर विद्यार्थीहरूको मागलाई पुरा गरियोस् र त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा ठुलो र धेरै विद्यार्थी पढ्ने विश्वविद्यालय हो। त्यो विश्वविद्यालय असाध्यै भद्रगोल ढङ्गबाट चलिरहेको छ। त्यसलाई सुधार गर्नका निम्ति शिक्षा मन्त्रालयले श्वेतपत्र जारी गरोस्। म शिक्षा मन्त्रालयलाई त्यो अनुरोध गर्न चाहन्छु।
एमाले निकट अनेरा सोभिउ त यो मुद्दा बोकेर मन्त्रीको क्वार्टरमै पुगेको छ। आइतबार बिहान मन्त्री क्वार्टर पुलचोक परिसर गएर अनेरा सोभिउले शुल्क वृद्धि खारेजको माग राखेर प्रदर्शन गरेको हो। सिंहदरबार हिँड्न लागेका मन्त्रीहरूको सवारी विद्यार्थीहरूको प्रदर्शनका कारण केही बेर अवरुद्ध भएको थियो। आइओई अन्तर्गत पुलचोक, थापाथली, पूर्वाञ्चल, चितवन र पश्चिमाञ्चल इन्जिनियरिङ कलेज सञ्चालित छन् भने सम्बन्धन लिएर 10वटा निजी कलेजले इन्जिनियरिङ तर्फका स्नातक तह र स्नातकोत्तर तहका शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएका छन्। नयाँ शुल्क कार्यान्वयन भए सबै कलेजमा लागू हुनेछ र इन्जिनियरिङ शिक्षा महँगो हुनेछ। आइओईका अनुसार 2053 सालमा शुल्क तोक्ने क्रममा त्यसपछिका प्रत्येक वर्ष 10% दरले शुल्क बढ्ने भनिएको थियो, तर हालसम्म शुल्क बढाइएन।
अहिलेको शुल्कमा कलेज चलाउनै नसकिने अवस्था आएपछि 27 वर्षपछि पहिलो पटक शुल्क बढाउनु परेको तर्क आइओईको छ। अर्कोतर्फ एकैपटक भारी शुल्क बढाउनु कुनै पनि हालतमा जायज नभएको आन्दोलित विद्यार्थीहरूको भनाइ छ। हाल अनसनमा बसिरहेका विद्यार्थीहरूको स्वास्थ्य अवस्था बिग्रँदै जाँदा पनि राज्य र राज्य सञ्चालकहरू गम्भीर बनेका छैनन्। तर आन्दोलनले मात्र समाधान दिने देखिँदैन, बरु दुवै पक्ष संयमित भएर समस्याको समाधान गर्नु उचित हुने देखिन्छ।